म हरिहर शर्मा, नेपाल विद्यार्थी संघ बागलुङको निवर्तमान अध्यक्ष, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय प्रतिनिधि, महाधिवेशनको प्रतिनिधि। अहिले नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा प्रदेश नम्बर 4बाट सहमहामन्त्री पदको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेको अवस्था छ। र म नेपाल विद्यार्थी सङ्घमा 2055-56 सालबाट नेपाल विद्यार्थी सङ्घमा क्रियाशील हुँदै सतिरुङ्गा माविको 57 सालमा अध्यक्ष हुँदै 59 सालमा नेपाल विद्यार्थी सङ्घ बागलुङको जिल्ला सदस्य, 61 सालमा जिल्ला सहसचिव, 62 सालमा धौलागिरी क्याम्पसको सोभि सदस्य, त्यस्तै गरेर 61-62 सालमा नेपाल विद्यार्थी सङ्घको सचिव भएर 65सम्म सचिव र 65देखि 2071सम्म जिल्ला अध्यक्षको रूपमा काम गरेर आइरहेको अवस्था हो। र अहिले नेपाल विद्यार्थी सङ्घको यो अधिवेशनमा एउटा शैक्षिक रूपान्तरणका निम्ति र नेपालको विद्यार्थी आन्दोलन अहिले जुन ढङ्गबाट सुसुप्त बनिरहेको छ, यो आन्दोलनलाई उठाउनको लागि, शैक्षिक एजेन्डाहरूलाई उजागर गर्नका लागि, विद्यार्थी हक अधिकारलाई पनि सुनिश्चित गर्नका लागि र लोकतन्त्रको र काङ्ग्रेसको समेत नर्सरी रहेको नेपाल विद्यार्थी सङ्घलाई सङ्गठित, सुदृढ र एउटा व्यवस्थित बनाउनका लागि मेरो अहिलेको यो उम्मेदवारी हो। र हामी यो बिचमा लोकतान्त्रिक आन्दोलनमा जुन ढङ्गबाट मुलुकको लोकतन्त्रका निम्ति लड्यौँ, त्यस्तै गरेर नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि जसरी यो अधिवेशनहरू नहुने खालको चाहिँ प्रवृत्ति विकास भएको छ र यसलाई अन्त्य गर्दै यसपालि अधिवेशनलाई सम्पन्न गर्दै आगामी दिनमा अब नेपाल विद्यार्थी सङ्घ लगायत काङ्ग्रेसका सबै भातृ संस्थाहरूलाई पनि एउटा लोकतान्त्रिकरण गर्ने, यसलाई आन्तरिक लोकतन्त्रको अभ्यासलाई अझै व्यवस्थित गरेर लैजानका लागि अहिलेको यो ने.वि. संघको अधिवेशन एउटा कोसे ढुङ्गाको रूपमा रहेको छ। धेरै मान्छेहरूले प्रतीक्षा गरेका छन्, आम विद्यार्थी जनताले हेरेका छन्, सधैँभरि यो ने.वि. संघको अधिवेशन तोकिने तर रोकिने भइरहेको छ। यसपालि यो अधिवेशन हुनुपर्छ र एउटा नयाँ नेतृत्व विकास सँगसँगै वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, शैक्षिक हिसाबले, विद्यार्थी अधिकारका हिसाबले पनि यो अधिवेशनलाई ती कोणबाट पनि हेर्नुपर्छ, नेतृत्व परिवर्तनका कोणबाट मात्रै हेर्नुहुन्न भन्ने आम मान्छेहरूको बुझाइ छ। र यही कारणले गर्दा एउटा सशक्त नेपाल विद्यार्थी सङ्घको निर्माणका निम्ति मेरो उम्मेदवारी हो।